आमा तिम्रो त्यो न्यानो काखा स्वर्गबाटै आशीर्वाद दिइराख, जप्दै नाम थप्दै तेल बाल्दै दियालो। तिम्रो फोटो हेरी हेरी आमा भन्दै बोलाउँछु, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो।
पहिला त अब अन्जु बहिनीको एउटा एक किसिमको चर्चा परिचर्चा भइरहँदाखेरि अब भाइ उहाँको दाईसँग कुराकानी गर्ने कुरा पनि भएन क्यामेरामा, किनभने अब धेरै कुरा मिलाउनु पनि पर्छ कि चर्चा परिचर्चा भइसके पछाडि बहिनीले आफ्नो दाई चिनाउँछु भन्नुभयो। हुन त त्योभन्दा पहिला मैले पनि चिनेको थियो अब के अरे मिनलाई, किनभने मिन चिनेको मैले, किनभने मिनले नै मलाई बहिनीको आवाज यस्तो छ है अन्तर्वार्ता लिइदिनु पऱ्यो भनेर भन्नुभएको हो।
ए मिनलाई बहिनीभन्दा अगाडि पनि चिन्नु भएको थियो तपाईँले?
यो त मैले सोचेको थिएन सर। अब हुन त यो मेरो सङ्घर्ष हो होइन, म काम गर्दै ज्यामी काम गर्दै म्युजिक क्लास लग्दै म कहीँ पुग्छु कि भन्ने मेरो त्यो आशाले चाहिँ म नछोडेको हो होइन। अब विशेष त अब बहिनीलाई मैले पारस सरसँग हामी धेरै ठाउँमा पनि भनिसक्यौँ, पारस सरलाई मैले त्यो भोइस पठाइदिँदा सरले एक्सेप्ट गर्नुभयो।
भोइस अफ नेपालमा गएर ब्याटलबाट फालिएको होइन, यति राम्रो आवाज छ, जस्तै पनि ज्यामी काम गरेर पेट पाल्नुपर्ने अवस्था देखिसकेपछि मैले त्यो भिडियो लिइसकेपछि धेरै राम्रो प्रतिक्रियाहरू पनि आयो। आइसके पछाडि र भाइको पनि एकदम आवाज राम्रो छ भनेर हाम्रो हिक्मत जो सर हुनुहुन्छ उहाँले चाहिँ भाइ र बहिनीको आवाजमा एउटा गीत निकाल्छु भन्नुभयो रामप्यारी। त्यो गीतलाई पनि धेरै दर्शकहरूले मन पराउनु भयो। त्यसपछि उहाँको त्योभन्दा पनि अझै ठुलो टर्निङ पोइन्ट के भयो भने यहाँ बिक्नुभन्दा पनि टिक्नु ठुलो कुरा हो, त्यो कुरालाई पनि हामीले लिएर अगाडि बढ्नुपर्छ नि त। त्यो भएर एकदम जिम्मेवारी त एकदमै ठुलो छ र दर्शकहरूले पनि बुझ्नुहुन्छ पक्कै पनि। यो हामीले मात्रै सपोर्ट गरेर होइन, दर्शकहरूको पनि साथ सपोर्टले गर्दा आज उहाँहरू यो ठाउँसम्म आइपुग्नु भएको छ। र
प्रतिक्रिया अब ठिक छ, राम्रो छ, राम्रो गर्दै जानुहोस्, सङ्घर्ष हो म्युजिक क्षेत्र, सिक्दै जानुहोस्, केही सिकेको पनि छैन, बहिनीलाई राम्रोसँग सिकाउनु भनेर भन्नुहुन्छ। ठिक छ सर, म पनि सिकेको त छैन, एक महिना मात्रै मैले क्लास लगेको, त्यो बाँकी चाहिँ मेरो आफ्नै प्र्याक्टिस हो होइन। ठिक छ सर, अब सङ्घर्ष हो, बिस्तारै गर्दै जान्छौँ हामी होइन, छोड्ने कुरा हुँदैन हाम्रो। कसको लागि राम्रो हुनु छ र, मेरै थियो दोष, मैले त जिन्दगी बिगारे, तिम्रो जय होस्, तिम्रो जय होस्, तिम्रो जय होस्, तिम्रो जय होस्।
दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। यति बेला हामीसँग अन्जु विश्वकर्माको माइलो दाई भनेर चिन्नु भएको छ मिन विश्वकर्मा, र अर्को व्यक्ति तपाईँले धेरै मिडियामा हेर्नुहुन्छ उहाँलाई चर्चित पत्रकार पारस भट्टराई हुनुहुन्छ। दुवैजनालाई धेरै धेरै स्वागत छ।
Thank you so much sir, हजुरलाई आइदिनु भयो, सपोर्ट गरिदिनु भयो।
हजुर हजुर। अन्तर्वार्तामा अन्जु बहिनीसँगै देखिन्थ्यो पारस सरलाई, आज भने मिन विश्वकर्मा उहाँको दाईसँग हुनुहुन्छ।
हजुर,
कस्तो लागिरहेछ तपाईँलाई?
एकदमै खुसी लागिरहेछ। हामी यसरी अन्तर्वार्तामा नदेखिए तापनि जस्तो क्यामेराभन्दा बाहिर अफ the बिटमा त हामी सँगै पनि छौँ, कसरी हुन्छ अगाडि बढिरहेका पनि छौँ। र पहिला त अब अन्जु बहिनीको एउटा एक किसिमको चर्चा परिचर्चा भइरहँदाखेरि अब भाइ उहाँको दाईसँग कुराकानी गर्ने कुरा पनि भएन क्यामेरामा, किनभने अब धेरै कुरा मिलाउनु पनि पर्छ कि चर्चा परिचर्चा भइसके पछाडि कसरी बहिनीलाई हिँडाउने, कसरी बोल्न सिकाउने, कसरी गीतहरू लिने होइन, कसरी मतलब ट्याकल गर्ने भन्ने कुरा पनि हामीले आपसमा समझदारी गरिरहेका हुन्छौँ। र अब अहिले त किन पनि देख्यौँ भने अहिले चर्चा परिचर्चा मिनको पनि छ, फेरि यति धेरै मन पराउनु भएको छ। जुन दिन मैले बहिनीले आफ्नो दाई चिनाउँछु भन्नुभयो, हुन त त्योभन्दा पहिला मैले पनि चिनेको थियो अब के अरे मिनलाई, किनभने मिन चिनेको मैले, किनभने मिनले नै मलाई बहिनीको आवाज यस्तो छ है अन्तर्वार्ता लिइदिनु पऱ्यो भनेर भन्नुभएको हो, त्यसरी चिनेको।
ए मिनलाई बहिनीभन्दा अगाडि पनि चिन्नु भएको थियो तपाईँले?
तर एकदमै घनिष्ठ तरिकाले चिनेको पनि थिएन होइन। उहाँ बहिनीले पनि भन्नुभएको थियो, उहाँले पनि फोनमा भन्नुहुन्थ्यो म ज्यामी काम गर्छु भन्नुहुन्थ्यो। अब एकचोटि त्यहाँ जान पऱ्यो त कस्तो छ के छ अवस्था होइन। त्यस पछाडि चाहिँ हामी बहिनीले मलाई उहाँ लगेर जानुभयो, उहाँ पनि सूर्य विनायक बस्नुहुन्छ नि, कमल विनायक बस्नुहुन्छ। कमल विनायक उहाँले लगेर गइसके पछाडि उहाँको अवस्था हेर्दाखेरि एकदमै कस्तो कस्तो लाग्यो कि अब यो भोइस अफ नेपालमा गएर ब्याटलबाट फालिएको होइन, यति राम्रो आवाज छ, जस्तै पनि ज्यामी काम गरेर पेट पाल्नुपर्ने अवस्था देखिसकेपछि मैले त्यो भिडियो लिइसकेपछि धेरै राम्रो प्रतिक्रियाहरू पनि आयो। आइसके पछाडि र भाइको पनि एकदम आवाज राम्रो छ भनेर हाम्रो हिक्मत जो सर हुनुहुन्छ उहाँले चाहिँ भाइ र बहिनीको आवाजमा एउटा गीत निकाल्छु भन्नुभयो, रामप्यारी। त्यो गीतलाई पनि धेरै दर्शकहरूले मन पराउनु भयो। त्यसपछि उहाँको त्योभन्दा पनि अझै ठुलो टर्निङ पोइन्ट के भयो भने, त्यो त टर्निङ पोइन्ट थिए थियो, जब उहाँले दूरदर्पणमा उहाँले दोहोरी गाइदिनु भयो, यति मर्मस्पर्शी दोहोरी गाउनुभयो, त्यो दोहोरीले सबैलाई रुवायो। सबैजना नेपाली हुनुहुन्छ जो विदेशमा नेपालमा हुनुहुन्छ सबैलाई रुवाइसके पछाडि अझै उहाँको चर्चा परिचर्चा बढी भयो। अहिले गीतहरूको अफर पनि आइरहेको छ, केही अफिसियल भिडियो पनि आइसकेको छ। हामी यसरी आज यो ठाउँमा छौँ।
मिनजीले जुन त्यो गीत गाउनुभएको थियो दोहोरीमा, त्यो साँच्चीकै मनैदेखि गाए जस्तो त्यो अनुहारमा त्यो तपाईँको स्वरमा पनि त्यो गहिराइ थियो क्या, त्यो दर्शकले अत्याधिक मन पराउनु भयो है।
एकदमै एकदमै सर, मैले त्यो मनदेखि नै गएको हो होइन, त्यो त्यस्तो फिल्डमा डुबेर गएको थिएँ मैले, त्यो म आँखा यसो चिम्लेरै गएको थिएँ, सायद आँखा हेरेको पनि थिएन।
हो।
फेरि त्यहाँ साइडमा प्रकाश अधिकारी दाजु हुनुहुन्थ्यो, उहाँ यसो आँखा खोल्दा रोइरहनु भएको थियो कि, फेरि मेरो आँखामा आँसु मैले थुम्नै सकिनँ, फेरि म नै रोइदिएँ, फेरि त्यो कट गरेर मैले फेरि गाएर चाहिँ त्यो भिडियो बनाउनु भएको, एकदम फिल्मै गएको छ।
मिनजी यस्तो सोच्नु भएको थियो, बहिनी पनि यस्तो चर्चित भइराख्नु भएको छ, तपाईँको पनि भाग्य चम्किरहेछ, यस्तो कहिले सोच्नु भएको थियो तपाईँले जीवनमा?
यो त मैले सोचेको थिएन सर। अब हुन त यो मेरो सङ्घर्ष हो होइन, म काम गर्दै ज्यामी काम गर्दै म्युजिक क्लास लग्दै म कहीँ पुग्छु कि भन्ने मेरो त्यो आशाले चाहिँ म नछोडेको हो होइन। अब विशेष त अब बहिनीलाई मैले पारस सरसँग हामी धेरै ठाउँमा पनि भनिसक्यौँ, पारस सरलाई मैले त्यो भोइस पठाइदिँदा सरले एक्सेप्ट गर्नुभयो, म उहाँलाई धेरै धेरै नमन गर्छु। र मैले यस्तै धेरै साथीहरूलाई पठाएको थिएँ अथवा मेरो आफ्नो साथीहरू सर मिडियाकर्मीहरूलाई पठाइदिनु न है भनेर सरहरूलाई कोही साथीहरूले भन्थे, मिडियाकर्मी दाजुहरूलाई पनि भन्थे, कसैले एक्सेप्ट गर्नुभएको थिएन। मैले आफ्नै भोकल पनि पठाउँथेँ, फेरि एक्सेप्ट हुन्थेन। ठिक छ होइन, म आफ्नो सङ्घर्ष गर्दै जाउँ, एक न एक दिन भइहाल्ला भन्नेमा थिएँ। तर विशेष त पारस सर अब भगवान् बनेर आउनुभयो। त्यसपछि मेरो इन्टरभ्यू सरले लग्नुभयो बहिनीको लगेपछि, अनि हिक्मत दाईले चाहिँ मलाई फर्स्ट गीत भाइ म बहिनी भाइको आवाजमा रेकर्ड गराउँछु भन्नु उहाँलाई धेरै धेरै नमन गर्न चाहन्छु। र त्योभन्दा पछि दूरदर्पणमा मलाई फेरि हिक्मत दाईले नै बोलाउनु भयो, उहाँलाई म धेरै सम्झिन चाहन्छु। फेरि त्यो दोहोरीमा मैले बालकुमार श्रेष्ठ सरको गीत गाएँ, त्यो गीतले अझै मलाई धेरै माथिसम्म पुर्यायो र त्यति धेरै दर्शकहरूले माया गरिदिनु भयो कि अब मेरो नसोचेकै माया गर्नुभयो र अझै पनि यसै गरी माया गरिदिनु होला भन्न चाहन्छु। र त्यो गीत हाम्रो केही दिनमै आउँदै पनि छ अफिसियल भिडियो, र सुन्नुहुनेछ हजुरले हाम्रो आवाजमा, हाम्रो बालकुमार श्रेष्ठ सर अनि पूर्णकला विशी दिदी र मेरो आवाजमा छ।
हजुर, त्यो गीत हामी एकछिनमा सुन्छौँ। जस्तो घरबाट के प्रतिक्रिया आइरहेछ, गाउँबाट फोन पनि आइरह होला, बहिनी दाई दुवै चर्चित हुनुहुन्छ, के के भन्नुहुन्छ प्रतिक्रिया?
प्रतिक्रिया अब ठिक छ, राम्रो छ, राम्रो गर्दै जानुहोस्, सङ्घर्ष हो म्युजिक क्षेत्र, सिक्दै जानुहोस्, केही सिकेको पनि छैन, बहिनीलाई राम्रोसँग सिकाउनु भनेर भन्नुहुन्छ। ठिक छ सर, म पनि सिकेको त छैन, एक महिना मात्रै मैले क्लास लगेको, त्यो बाँकी चाहिँ मेरो आफ्नै प्र्याक्टिस हो होइन। ठिक छ सर, अब सङ्घर्ष हो, बिस्तारै गर्दै जान्छौँ हामी होइन, छोड्ने कुरा हुँदैन हाम्रो। बरु गीतहरू एक दुई महिनापछि एक गीत भए पनि होइन, त्यो हाम्रो सङ्घर्ष अनुसार हामी बहिनीलाई पढाउने कुराहरू पनि भइरहेछ, बहिनी पढ्छ अनि उसलाई म्युजिक क्लास पनि सिकाउनु छ, मैले पनि सिक्नु छ, सिक्ने कुरा धेरै बाँकी छ सर, बिस्तारै हामी सिक्दै जानेछौँ आफ्नो।
अब पारस सर दाई बहिनीलाई जुन रूपमा अगाडि बढाइराख्नु भएको छ, कतिको चुनौती देख्नुहुन्छ साङ्गीतिक बजारमा होइन? गीतहरू एकाएक आइरहेछन्, अब कसरी कन्ट्रोल गर्ने अलिकता त्यो पनि सोचिराख्नु भएको होला नि तपाईँहरूले।
धेरै चुनौती छ। अब जसरी उहाँहरू आउनु भएको छ, विशेष गरी बहिनी आउँदै गर्दाखेरि पनि अब यहाँ प्रेसर पनि हुन्छ, प्लस अब कस्तो भने यहाँ बिक्नुभन्दा पनि टिक्नु ठुलो कुरा हो।
प्रेसर पनि फिल भइरह होला।
त्यो कुरालाई पनि हामीले लिएर अगाडि बढ्नुपर्छ नि त। त्यो भएर एकदम जिम्मेवारी त एकदमै ठुलो छ र दर्शकहरूले पनि बुझ्नुहुन्छ पक्कै पनि। यो हामीले मात्रै सपोर्ट गरेर होइन, दर्शकहरूको पनि साथ सपोर्टले गर्दा आज उहाँहरू यो ठाउँसम्म आइपुग्नु भएको छ। र त्योभन्दा अझै ठुलो कुरा उहाँहरूमा एउटा थियो नि त, एउटा हुन्छ नि, एउटा उहाँहरूभित्र एउटा गुण थियो, त्यो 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 टाइपको उहाँले दर्शकहरूमाझ राख्नुभयो, त्यसपछि मन पराइदिनु भयो र उहाँहरूमा भएको त्यो चिजलाई उहाँहरूले पनि चिन्न सक्नुपर्छ। कसरी यो मसँग भएको प्रतिभालाई अब आगामी दिनहरूमा कसरी अगाडि बढाउने, कसरी राम्रो तरिकाले लग्ने, कसरी धैर्यतापूर्वक अगाडि बढाउने भन्ने कुरा त उहाँहरूले पनि बुझ्नुपर्छ, उहाँहरूले बुझ्नु पनि हुन्छ र हामी पनि एकदमै साथ सपोर्टमा लागि पनि पर्नेछौँ होइन। कसरी हिँड्दाखेरि राम्रो हुन्छ, हामीले बाटो देखाइदिने हो, हिँड्ने त उहाँहरूले नै हो होइन। त्यो भएर साथ सपोर्ट धेरै रहन्छ, जिम्मेवारी पनि धेरै छ। किनभने अब फेरि केही दिन चल्ने, त्यस पछाडि फेरि टर्च बालेर खोज्नु पऱ्यो भने त भोलिका दिनहरूमा तपाईँ हामी मिडियाकर्मी भएको हिसाबले हामीलाई पनि प्रश्न चिन्ह खडा हुन्छ होइन।
हो।
त्यो भएको हिसाबले त्यो नआओस् भनेर रात दिन हामी कटिबद्ध भएर लागि परिरहेका छौँ। त्यस्तो नहोला पनि तपाईँहरू पनि त साथमा हुनुहुन्छ नि, अनि त्यो भएर उहाँहरूले पनि आफ्नो तरिकाले गर्नुहुन्छ, हामीले पनि आफ्नो तरिकाले गर्छौँ।
हो, हामी तपाईँहरूकै साथमा छौँ।
इमान्दार तरिकाले गर्ने र पोजिटिभ भएर गर्ने भने सफल भइन्छ, त्यो धेरै गाह्रो पनि छैन। तर
मिनजीको भविष्य तपाईँले कस्तो देख्नु भएको छ पारस सर?
भविष्य धेरै राम्रो छ। हुने बिरुवाको चिल्लो पात भन्छन् नि, अब उहाँले
यस्तो प्रतिभा पनि आज हेर्नु त लुकेर बसिरहेको रहेछ।
हो यस्तो प्रतिभा पनि लुकेर बस्नु भएको छ। उहाँ मिन जस्तै थुप्रै प्रतिभाहरू हुनुहुन्छ जो दूरदराजमा हुनुहुन्छ, जो चाहेर पनि आफ्नो प्रतिभालाई अगाडि बढाउन सक्नुभएको छैन। हो मिन जस्तै, अन्जु बहिनी जस्तै तपाईँ हामी मिडियाकर्मीले उहाँहरू जस्तै अरू प्रतिभालाई पनि अगाडि ल्याउनुपर्छ होइन। र उहाँको भविष्यको कुराकानी गर्दाखेरि एकदमै गोल्डेन छ। जसरी उहाँले अब अहिले नसिक्दैखेरि खासै सिक्नु पनि भएको होइन, नसिक्दै गर्दाखेरि पनि उहाँले जुन हिसाबले गाउनुहुन्छ, उहाँको जुन हिसाबले गीतमा सुर लाग्छ, त्यो एकदमै राम्रै सङ्गीत सिकाउने गुरुलाई हामीले सुनाउँदाखेरि पनि ओहो ल राम्रो छ है, भोलिका दिनमा प्लेब्याक सिङ्गिङमा पनि राम्रो छ, लोकदोहोरीमा पनि त्यतिकै राम्रो होइन, आधुनिक गीतमा पनि राम्रो, सबै किसिमको गीत गाउन सक्ने भर्सटाइल टाइपको आवाज उहाँहरूको छ नि त। त्यो भएर उहाँहरूको भविष्य मलाई लाग्छ गोल्डन नै छ। यदि निरन्तर रूपमा लाग्नुभयो भने, कतै कतै डगमगाउनु भएन भने, मात्तिनु भएन भने, आत्तिनु भएन भने राम्रो छ। मात्तिएर आत्तिसके पछाडि फेरि जतिसुकै राम्रो भए पनि त्यसले कुनै पनि रिजल्ट दिँदैन नि त। त्यो भएको हिसाबले।
अब मिनजीले चाहिँ आज जुन दोहोरीमा गाउनुभएको थियो, आज त्यो ओरिजिनल गीत चाहिँ रेकर्डिङ भयो होइन?
हजुर भयो सर।
हजुर, कस्तो फिल हुँदो रहेछ स्टुडियोमा गाउनलाई, कतिको गाह्रो सजिलो?
गाह्रो के भएन सर, अब दुई चारवटा गीतहरू त पहिला नै हाम्रो रेकर्ड भइसक्यो।
हामीले सुनेको त 10-15 मिनटमै तपाईँले टेक बिना नै सकाउनु भयो भनेर सुनेको।
एकदमै सर, सक्न त सक्यो। अब मैले लाइभमै नै गाइरहेको गीत फेरि मलाई त्यस्तो गाह्रो केही भएन, गाइदिएँ सजिलै।
थोरै हाम्रो दर्शकलाई, किनभने मिनजी आइसकेपछि त्यो सुनौ सुनौ लाग्ने स्वर त सुन्नु पर्यो नि त।
हुन्छ, त्यो म सुनाइदिन्छु सर। आमा तिम्रो त्यो न्यानो काखा स्वर्गबाटै आशीर्वाद दिइराख, जप्दै नाम थप्दै तेल बाल्दै दियालो, तिम्रो फोटो हेरी हेरी आमा भन्दै बोलाउँछु, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो। नमस्ते।
कति दामी स्वर छ क्या तपाईँको। जस्तो केही हप्ता अगाडि मात्रै तपाईँ ज्यामी काम गरिराख्नु भएको थियो, आज यो स्थानमा हुनुहुन्छ, लाग्दैन मेरो जीवन चेन्ज भएछ, अलिकति केही परिवर्तन भएछ भनेर लाग्छ?
लाग्छ सर, अब उता ज्यामी काम गर्थेँ, त्यहाँबाट अहिले यो यत्रो ठुलो फिल्डमा छु, अब परिवर्तन त लागिरहेछ सर। अब यो सबै पारस सर विशेष, अनि हिक्मत क्षितिज दाई, अनि मेरो भगवान् दर्शकहरूको र हजुरहरू सम्पूर्णको मायाले नै हो सर यति म यहाँसम्म आउनुको कारण। र विशेष हजुरहरूप्रति म पुनः पनि नमस्ते नमन गर्न चाहन्छु।
हजुर, अब पारस सर हामी अन्तिममा पनि छौँ, यहाँहरू बिजी हुनुहुन्छ, रातभरि सुत्नु भएको छैन भन्ने पनि।
हजुर, 3 बजे हिजो हामी 3 बजेसम्म बहिनीको सुटिङ थियो।
हजुर, 3 बजेसम्म है।
अनि त्यो भएको हिसाबले अब फेरि बहिनीलाई एक्लै छोड्ने कुरा पनि भएन नि त, त्यही भएर हामी गइरहेको पनि थियौँ। अनि 3 बजे सुतेको, 5-6 बजे निद्रा खुल्छ फेरि होइन, फेरि 10 बजीसम्म सुत्न पनि पाइँदैन, फोनहरू आएको हुन्छ नि त। यस्तो त्यो भएको हिसाबले बहिनी त अहिले पनि सुतिराख्नु भएको छ, उहाँलाई रेस्ट पनि दिनु पऱ्यो नि त। त्यो भएको हिसाबले हामी पनि एकदम हतारमा छौँ। उहाँको फेरि गीत पनि अर्को गीत रेकर्ड पनि हुँदैछ। यस्तो भएको हिसाबले बहिनीको त 10-11वटा गीत लाइनमा छन्, त्यो पनि भ्याउनु पऱ्यो। फेरि सकभर भ्याउने सोचिरहेको छौँ, किनभने अब छिट्टै पनि बहिनीलाई स्कुल हाल्दैछौँ हामीले। अब फेरि गीतै मात्रै गाएर पनि काठमाडौँमै अध्ययन गर्नुहुन्छ बहिनी, अब गीतै मात्रै गाउन लगाएर पनि त भएन नि, उहाँलाई शिक्षा पनि त दिनु पऱ्यो नि।
ए अब काठमाडौँमै उहाँ अध्ययन गर्नुहुन्छ?
अब उहाँ भनेको काँचो एउटा फल जस्तो, काँचो बिरुवा जस्तो हुन्छ नि, भर्खरै उम्रिँदै गरेको बिरुवा त हो नि, उसलाई फल हुर्काउनु पऱ्यो, फलाउनु पऱ्यो, त्यसको लागि त शिक्षा पनि दिनु पऱ्यो नि। हो त्यो भएको हिसाबले अब सङ्गीतको शिक्षा, त्यस पछाडि उहाँको शैक्षिक पनि शिक्षा पनि हुँदैछ, मतलब एजुकेसन स्कुलमै गएर त्यो टाइपको हामीले व्यवस्था पनि मिलाउँदैछौँ। त्यो केही दिनमा त्यो पनि हुन्छ होइन। त्यो बिचमा अब केही 2-3 दिन बिचमा कति गीत गाउन सक्नुहुन्छ, उहाँको भोकलले साथ दिएसम्म गाउने, त्यस पछाडि फेरि पनि शनिबार पारेर उहाँको पढाइ नबिग्रिने हिसाबले त्यसरी गीत गाउन लगाउने भन्ने सोचिरहेको छौँ हामीले। त्यही नै हो सर।
हस्, तपाईँ जुन रूपमा लागिराख्नु भएको छ पक्कै पनि सफलताको शुभकामना। अन्तिममा मिनजी केही छ दर्शकलाई?
मेरो एउटा भर्खरै हिजो मात्रै एउटा गीत आएको छ, हजुरहरूले एकदमै मन पराइदिनु हुनेछ।
थोरै गीत गाउँदै छुट्छौँ हामी।
मेरो र मेरो बोनो अन्जुको आवाजमा म गाइदिन्छु थोरै।
ओके।
तिमी महलमा भत्केको घर, कसको लागि राम्रो हुनु छ र, मेरै थियो दोष, मैले त जिन्दगी बिगारे, तिम्रो जय होस्, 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 तिम्रो जय होस्। एकदमै हेरेर मन पराइदिनु होला। यो गीत पनि आएको छ। फेरि एउटा हाम्रो पहिले नै आएको रामप्यारी गीत पनि छ, एकदमै सबैले सर्च गरेर हिक्मत साई क्षितिज युट्युब च्यानलबाट पनि हेरिदिनु होला। भन्दै
तपाईँको आफ्नै अफिसियल युट्युब च्यानल पनि छ, दर्शकलाई भनिदिनुहोस्।
अफिसियल युट्युब च्यानल छ मिनबहादुर विक, मिनबहादुर हान्दा आउँछ सायद, मिनबहादुर नै छ नाम। त्यो च्यानललाई पनि हजुरले एकदमै सर्च गरेर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र केही दिनपछि नै अब मेरो युट्युब च्यानलबाट पनि गीतहरू आउनेछ, यो प्रतिबद्धता गर्छु म उहाँहरूमा।
हस्, तपाईँहरूको महत्त्वपूर्ण समयको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, thank you. हजुरहरू पनि एकदमै बिजी हुनुहुन्थ्यो र बिजीको बावजुद पनि हामीलाई सपोर्ट गर्नुपर्छ भनेर आइदिनु भयो, त्यसको लागि तपाईँलाई अनि हाम्रो दर्शकहरूलाई जतिले सपोर्ट गर्नुभएको छ नमस्कार, सबैलाई सम्झिन चाहन्छु।
हस्, thank you sir. Busy हुनुहुन्छ हजुर। दर्शकहरूलाई एकदमै नमस्ते, लाखौँ लाख दर्शकहरू।
धन्यवाद।